यो लाइटको काम पनि हुँदैछ, लाइटहरू जोडिएको छ, लाइटको पोलको लागि जोडिएको छ। अब यसलाई फिट गर्न बाँकी छ, यो बिस्तारै काम चाहिँ हुँदैछ। अवस्था यो छ टियु रंगशाला निर्माणको लागि कालोपत्रेको लागि तयारी अवस्थामा राखिएको छ। तयारी अवस्थामा छ, तर चाहिँ त्योभन्दा अगाडिको काम चाहिँ भएको छैन। अब गर्नुपर्ने काम भनेको कालोपत्रेको काम हो र यो ठाउँमा कामहरू हुँदैछ। यसरी चाहिँ कामहरू हुँदैछ। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। बल्खुबाट दक्षिणकालीतर्फ जाने बेलामा यो टियु ग्राउन्डभन्दा अलिकति अगाडि यो चाहिँ बाटो छ, जुन निर्माणको लागि तयारी अवस्थामा राखिएको छ। दर्शकवृन्द, यसको अपडेट मैले बारम्बार राखिरहेको छु र अहिले निर्माणको लागि कालोपत्रेको लागि तयारी अवस्थामा राखिएको छ। तयारी अवस्थामा छ, तर चाहिँ त्योभन्दा अगाडिको काम चाहिँ भएको छैन। अब गर्नुपर्ने काम भनेको कालोपत्रेको काम हो र यो ठाउँमा कामहरू हुँदैछ। यसरी चाहिँ कामहरू हुँदैछ। यो काम भइसके पछाडि बल्ल यो दक्षिणकाली जाने बाटो राम्रो हुनेछ। दर्शकवृन्द, यो अपडेट मैले सधैँ राख्ने गरेको छु। जबसम्म यो बाटो पिच हुँदैन तबसम्म म यो अपडेट राख्नेछु, किनकि यो बाटोमा समस्या त केही पनि छैन, तर यो बन्दै गरेको बाटो एउटा रङ्गशालाको छेउमा छ। त्यो भएको कारणले म यही नजिक आउने बेलामा यो अपडेट राख्दा चाहिँ खासै फरक पर्दैन भन्ने हिसाबले मैले चाहिँ यो राख्न थालेको हो र निरन्तर रूपमा मैले राखिरहेको छु। अब म अगाडि बढ्दैछु। दर्शकवृन्द, रङ्गशालाको अवस्था के छ, कस्तो भइरहेको छ भनेर त्यसको लागि चाहिँ म अगाडि बढ्दैछु। कुर्चीको काम लगभग सकिसक्यो होला अहिले। पोलहरू पनि राख्ने काम भयो कि भनेर हेर्नको लागि आइरहेको छु दर्शकवृन्द। यसरी चाहिँ यो सरसफाइ भइरहेको छ सडकको छेउमा। पोलहरू पनि राखियो कि बिजुलीको भनेर आएको हो खास पनि। र कुर्सी चाहिँ पक्कै पनि सबै भइसक्यो होला जस्तो लाग्छ मलाई, किनभने धेरै भयो म नआएको। हरियाली सडक छ यो, सबैतिर हरियाली छ, बडो राम्रो छ दर्शकवृन्द। टियु रङ्गशालाको लागि जाँदैछु म अहिले, लगभग नजिकै पुगिसकेँ दर्शकवृन्द। सबैतिर रुखै रुख, हरियाली छ, बडो रमाइलो ठाउँ छ दर्शकवृन्द यो ठाउँ।
रङ्गशालाको नजिकै आइपुग्यो दर्शकवृन्द। यसरी बारहरू बेरिएको छ रङ्गशाला वरिपरि, यो बेर्दै गरेको देखिएको छ अहिले। अब केही समय पछाडि यहाँ पनि पस्न पाइँदैन। अब आज चाहिँ भिडियो खिच्न पाइएला, अब केही समय पछाडि चाहिँ भिडियो खिच्न नि पाइँदैन जस्तो लाग्यो मलाई। यो बिजुलीको पोल पनि, यो लाइटको पोल यो बनाउन थालिएको छ दर्शकवृन्द। अब उठाउनको लागि मात्रै बाँकी छ, उठाउन बाँकी छ, तर चाहिँ कामहरू हुँदैछ बिस्तारै। यहाँ पनि मिलाउँदै भर्खरै कता कता के के मिलाउनु पर्ने हो, यो बिस्तारै हुँदैछ कामहरू। टियु रङ्गशाला अगाडि आइपुग्यौँ दर्शकवृन्द हामी। रङ्गशालामा लगभग सबै कुर्सीहरू राख्ने कामहरू भइसकेको छ र अन्तिममा अलिकति काम बाँकी छ भने, कुर्सी राख्ने काम बाँकी छ भने अन्य कामहरू सबै सकिएको छ। अन्तिम चरणको कामहरू भइरहेको छ यो रङ्गशालामा भने उता मेसिनले कामहरू गरिरहेको देखिएको छ। तीनवटा मेसिनले आफ्नो आफ्नो काम गर्दै गरेको देखिएको छ भने यो लाइटको काम पनि हुँदैछ। लाइटहरू जोडिएको छ, लाइटको पोलको लागि जोडिएको छ। अब यसलाई फिट गर्न बाँकी छ। यो बिस्तारै काम चाहिँ हुँदैछ। अवस्था यो छ टियु रङ्गशालामा। यो पछिल्लो अपडेट मैले राख्दैछु दर्शकवृन्द। यो अपडेट पछाडि हामी फेरि आउने नै छौँ निरन्तर रूपमा, कसरी हुन्छ अपडेट दिने नै छौँ। चौरको अवस्था पनि राम्रै छ। यहाँ पनि मेसिनहरू लाइँदैछ, घाँसहरू काट्ने काम भइरहेको छ त्यहाँ पनि। यस्तै छ दर्शकवृन्द, सम्पूर्ण कामहरू हुँदैछ निरन्तर रूपमा। भन्दै भिडियो कस्तो लाग्छ कमेन्टमा राखिदिनु होला। भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला भन्दै म लोकदरै पनि बिदा हुन चाहन्छु। नमस्कार।